Welcome to Trading and Investing Mindset. This video is only for educational purpose. ल, नेप्सेको टेक्निकल अवस्था के छ त हेरौँ है। सो हाम्रो लास्ट टाइमको भिडियोमा चाहिँ हामीले एकदमै डिटेली डिस्कस गरेका थियौँ है, हामी कस्तो स्ट्राटेजीमा जाने, कुन स्ट्राटेजीमा जाँदा चाहिँ हामीले बेटर रिजल्ट पाउँछौँ र तपाईँहरूलाई एउटा पावरफुल स्ट्राटेजी पनि सेयर गरेका थिएँ है। सो यो एकदमै पावरफुल स्ट्राटेजी हो है। तपाईँले यदि यो भिडियो हेर्नु भएको छैन भने चाहिँ गएर एकचोटि हेर्न सक्नुहुन्छ है र यसलाई ब्याक टेस्ट पनि गरेर हेर्न सक्नुहुन्छ। एकदमै राम्रो रिजल्ट दिन्छ है यो स्ट्राटेजीले। यहाँनिर बेसिकली हामीले यसमा एकदम स्ट्रक्चरलाई कसरी हेर्ने, कुन स्ट्रक्चरमा छ र स्ट्रक्चर म्यापिङ कसरी गर्ने भनेर सिकाएको छौँ है। ल, यदि हेर्नुभएको छैन भने चाहिँ गएर हेर्न सक्नुहुन्छ है। सो नेप्सेको मैले त्यसमा इनडेपमा हालेको भएर चाहिँ आज नेप्सेको चाहिँ एकदम छोटकरीमा भन्छु भने अरू सबै सेक्टरको पनि एनालाइसिस गर्छौँ है, सबै सेक्टरको र हजुरले कमेन्ट गरेको स्टकको पनि एनालाइसिस गर्छौँ है त। ल, नर्मली हामीले higher high higher low higher high higher low higher high higher लोमै छ मार्केट भनेर देखिन्छ भने हायर लो कन्फर्म भएको एरियाहरू कुन हो त? एउटा यो रिजन हो हायर लो कन्फर्म भएको एरिया। किन त? यो हाईलाई ब्रेक गरिसकेको छ, ठिक छ। र यो हायर लो नतोड्दासम्म चाहिँ बुलिस मोमेन्टम कायम छ भनेर इन्डिकेसन दिइरहेको थियो भने पावरफुल जोनबाट रियाक्सन दिएर यहीँबाट बढ्यो है। र यहाँनिर के गर्यो त? यो पनि हायर लो कन्फर्म भयो है। कहिले त? यो हाईलाई ब्रेक गरिसकेपछि, ठिक छ। यो हाईलाई बेसिकली ब्रेक गरिसकेपछि चाहिँ यो हायर लो कन्फर्म भयो। जसरी यहाँ हायर लो कन्फर्म हुँदाखेरि हायर लो नतोड्दासम्म चाहिँ बुलिस मोमेन्टम कायम छ भनेर इन्डिकेसन दिएको जस्तै यो रिजन पनि हायर लो कन्फर्म भएको एरिया, हायर लो कन्फर्म भएको एरियालाई नतोडेसम्म चाहिँ बुलिस मोमेन्टम कायम छ भनेर इन्डिकेसन चाहिँ दिइरहेको छ है। र यहाँ जसरी पावरफुल रिजनबाट मार्केट माथि गएको छ त्यसरी नै पावरफुल रिजनबाट चाहिँ मार्केटले रियाक्सन चाहिँ दिएको छ है। अब जसरी यो रिजनहरूमा कन्फर्मेसन ट्रेड कसरी गर्ने भनेर हामीले त्यो भिडियोमा चाहिँ एकदमै डिटेली डिस्कस गरेको छ है। सो एकदमै म हाइली रिकमेन्ड गर्छु है, त्यो भिडियोलाई चाहिँ गएर एकचोटि हेर्न सक्नुहुन्छ है। यहाँनिर आवरली स्ट्रक्चर ब्रेक गरिसकेपछि यहाँ कन्फर्मेसन पायो, यहाँ पनि आवरली स्ट्रक्चर ब्रेक भएपछि कन्फर्मेसन पायो, यहाँ पनि अब आवरली स्ट्रक्चरले चाहिँ कन्फर्मेसन दिन्छ कन्फर्मेसन ट्रेडको लागि है। यहाँनिर हामीले बाइङ गर्न सकिन्छ, तर फन्डामेन्टली अलिकति राम्रो कम्पनीहरू, स्ट्रङ कम्पनीहरू अलिक मिड टर्मको लागि अलिकति 2-4 महिना होल्ड गर्नको लागि चाहिँ लिन सकिन्छ भनेर भनेको थियो भने सर्ट टर्मको लागि चाहिँ यो आवरली स्ट्रक्चर चाहिँ ब्रेक गर्नुपर्छ। आवरली स्ट्रक्चर ठ्याक्कै यही जोनतिर छ है। सो हामी ठ्याक्कै अहिले रेसिस्टेन्ट जोनमा छौँ भने सन्डे एक दिन मार्केट खुल्दैछ, त्यसपछि चुनावको दिनसम्मै मजाले बिदा छ है। सो अब यो सन्डे कस्तो हुनसक्छ, के हुनसक्छ, त्यसले चाहिँ हामीलाई डिसाइड गराउँछ है। यो सन्डे यदि यो रिजनलाई नै मजाले भोल्युमसहित ब्रेकआउट दिन्छ भने चाहिँ हामीले कन्फर्मेसन ट्रेडको लागि अगाडि बढ्न सकिन्छ, होइन यो रिजनबाट रिजेक्सन दिन्छ भने चाहिँ हामीले कन्फर्मेसन ट्रेड चाहिँ पाउँदैनौँ है। भने यो लोवर रिजनमा आउँदाखेरि, पावरफुल जोनमा आउँदाखेरि चाहिँ हामीले बाइङको लागि हेर्न सकिन्छ पनि भनेको थिएँ है। तर कस्तो स्टकलाई त अलिकति फन्डामेन्टली स्ट्रङ कम्पनीहरू अलिकति लोवर रिजनमा आएको अलिकति मिड टर्मको लागि है, सर्ट टर्मको लागि चाहिँ आवरली स्ट्रक्चर ब्रेक गर्नुपर्छ है। जसरी यहाँनिर हेर्न सकिन्छ आवरली स्ट्रक्चर यो लो कन्फर्म भएको एरिया, यो रिजनलाई यदि ब्रेकआउट दिन्छ भने चाहिँ यहाँनिर lower low lower high lower low lower high lower low lower high lower low छ है। सो लोवर हाईलाई ब्रेक गरिसकेपछि चाहिँ एउटा ब्रेकअप स्ट्रक्चर दिएपछि चाहिँ मार्केटले चाहिँ सुरु गर्छ फेरि माथिको यात्रा। जसरी यहाँनिर हेर्न सकिन्छ हामीले higher low higher low confirm गरेको एरियाहरू मार्क गरेका थियौँ र यो लो भन्दा यो लो तल गयो, यो लोवर हाई कन्फर्म थियो, यो लोवर हाईलाई ब्रेक गरिसकेपछि चाहिँ यसरी मार्केटले अप ट्रेन्ड सुरु गर्यो र यहाँनिर हामीले कन्फर्मेसन पायौँ कि अब ट्रेडिङ सर्ट टर्म ट्रेडिङको लागि पनि अगाडि बढ्न सकिन्छ भनेर यहाँनिर हामीले चाहिँ यो रिजनमा चाहिँ हामीले कन्फर्मेसन पाएको थियौँ है। र यो रिजनमा पनि त्यही नै छ है। यो रिजनलाई यदि ब्रेकआउट दिन्छ भने चाहिँ कन्फर्मेसन ट्रेडको लागि चाहिँ हामी अगाडि बढ्न सकिन्छ है भनेर इन्डिकेसन चाहिँ दिइरहेको छ है त। ल, अब हामी सबै सेक्टरको अवस्था के छ त्यो कुरा गरौँ है। ओके, ल ब्याङ्किङ सेक्टर हेरौँ। ब्याङ्किङ सेक्टर हाम्रो डिमान्ड जोनमै थियो र हामीले लास्ट टाइमको भिडियोमा पनि भन्दै थिएँ बाइङको लागि हेर्न सकिन्छ भनेर है। र अब यो रिजनलाई यदि ब्रेकआउट दिन्छ भने चाहिँ अब फेरि पनि हामीले माथिको रिजनहरूसम्म चाहिँ क्विकली जान सक्ने पोसिबिलिटीहरू चाहिँ देखिरहेको छ है। सो यो रिजनलाई चाहिँ ब्रेकआउट गर्नुपर्ने छ है त ब्याङ्किङ सेक्टरले भने डिमान्ड जोनमै छ है ब्याङ्किङ सेक्टर है त।
ब्याङ्किङ सेक्टरलाई वाच लिस्टमा चाहिँ राख्न चाहिँ सकिन्छ है। सो हिजो राम्रो ग्याप ओपन हानेको थियो भने यो क्यान्डल रेड भए पनि यो ग्रिन क्यान्डल हो है, किनकि यो क्लोजिङ यहाँ थियो, यहाँ माथि क्लोजिङ दिएको छ भने राम्रै ग्याप ओपनिङ गरेर माथि नै चाहिँ क्लोजिङ दिएको छ भने यो तल विक बनाएको छ भनेपछि यो रिजनमा बायरहरू चाहिँ एकदम सक्रिय छ है भनेर क्यान्डलले पनि इन्डिकेसन चाहिँ दिइरहेछ है। र आरएसआई 50लाई फेरि पनि ब्रेकआउट गरेर 52मा बसिरहेछ भने यो रिजन ब्रेकआउट गर्दा आरएसआई 60भन्दा माथि ब्रेकआउट दिन्छ भने क्लियर कन्फर्मेसन पनि पाउँछौँ र बाई सर्ट टर्म ट्रेडिङको लागि पनि अगाडि बढ्न सकिने सेटअप चाहिँ बनिरहेको छ भनेर इन्डिकेसन चाहिँ पाइरहेको छौँ है। त्यो ब्रेकआउट दिएपछि चाहिँ हामीले सर्ट टर्म ट्रेडिङको लागि पनि जान सकिन्छ है भनेर देखाइरहेको छ है त। ल, डेभलपमेन्ट ब्याङ्क हेरौँ। डेभलपमेन्ट ब्याङ्कमा यो रिजनमा ब्रेकआउट दियो, त्यसपछि टार्गेट 1, टार्गेट 2, टार्गेट 3 पनि हिट गर्यो, त्यसपछि सप्लाई आयो, यो ट्रेन्ड लाइन ब्रेकडाउन भयो, यो रिजनमा सेल सिग्नल आयो, त्यसपछि फेरि तल आयो, यो रिजनहरूमा सपोर्टहरूमा रियाक्सन आयो भने अब यसले के गर्नुपर्छ त भन्दा यो रिजनलाई कन्फर्मेसनको लागि है, यहाँनिर lower low, lower high, lower low, lower हाईमै छ भने यो रिजनलाई यदि ब्रेकआउट दिन्छ भने चाहिँ डेभलपमेन्ट ब्याङ्कले पनि कन्फर्मेसन ट्रेडको लागि हामी अगाडि बढ्न सकिन्छ है भनेर इन्डिकेसन दिन्छ है। एउटा पोजिटिभ कुरा चाहिँ यसले यो ट्रेन्ड लाइन चाहिँ ब्रेकआउट दिएको छ है, सो राम्रो कुरा हो। अब यो रिजनलाई ब्रेकआउट दिन्छ भने चाहिँ डेभलपमेन्ट ब्याङ्कको सेक्टरलाई पनि हामीले वाच लिस्टमा राख्न सकिन्छ भनेर देखिन्छ। यदि यो ब्रेकआउट भयो भने चाहिँ कन्फर्मेसन ट्रेडको लागि अगाडि बढ्न सकिन्छ है भनेर इन्डिकेसन पाइरहेको छौँ है त। त्यसपछि फाइनेन्स सेक्टर हेरौँ। फाइनेन्स सेक्टर हामीले बारम्बार यो रिजनमा सप्लाई जोन हो, यो रिजनमा सप्लाई फेस गर्छ नै भनेर डिरेक्टली नै हामीले इन्फर्मेसन पास गरेर आएको थियौँ भने यो रिजनबाट फल आयो, यो रिजनमा थोरै माइनर सपोर्ट जोन थियो, यो रिजनको सपोर्ट जोनलाई पनि सस्टेन दिन सकेन, फल आयो भने पावरफुल जोनमा आएर चाहिँ रियाक्सन दिएर अहिले माथि जाँदैछ भने यसमा पनि क्लियरली देखिन्छ है। यहाँनिर माइनर स्ट्रक्चर, यो अब तपाईँको डेली स्ट्रक्चरमा चाहिँ बुलिस नै छ भने आवरली स्ट्रक्चर हेर्ने हो भने यसरी lower low, lower high, lower low, lower high, lower low, lower हाईमै छ है। सो यो स्ट्रक्चर म्यापिङ गर्न जान्नुभयो भने चाहिँ एउटा पर्फेक्ट रिजल्ट चाहिँ पाउन सकिन्छ है। सो यो लोवर हाईलाई यदि ब्रेक गर्छ भने चाहिँ फाइनेन्सले पनि कन्फर्मेसन ट्रेडको लागि अगाडि बढ्न सकिन्छ है भनेर इन्डिकेसन चाहिँ दिन्छ है त। त्यसपछि होटेल सेक्टर हेरौँ के छ त। होटेल सेक्टरमा यो ट्रेन्ड लाइन ब्रेकडाउन छ र ब्रेकडाउन गरेर फेरि माथि गएको छ, तर सपोर्ट जोनबाट रियाक्सन दिएको अनुसारमा यो रिजनमा एउटा कस्तो रिजेक्सन दिन्छ हेर्नुपर्ने छ। यो रिजनमा रिजेक्सन दिन्छ भने चाहिँ हामीले सेलिङको लागि हेर्नुपर्ने हुन्छ भनेर इन्डिकेसन चाहिँ पाइरहेछौँ भने यो रिजनलाई कस्तो रियाक्सन दिन्छ हेर्नुपर्ने छ है। र ठ्याक्कै रेसिस्टेन्स जोनमा छ होटेल सेक्टर चाहिँ है त। हाइड्रो पावर सेक्टर हेरौँ। Hydro power sector powerful support जोनबाट reaction आयो, तर यहाँनिर यो रिजनलाई ब्रेकआउट गर्न सकेन। बारम्बार भनिरहेको थिएँ यो पावरफुल सपोर्ट जोन ब्रेकडाउन दिएको एरिया पावरफुल रेसिस्टेन्स जोन हुन्छ भनेर भनिरहेको थिएँ। सो त्यसपछि सप्लाई आयो, यो रिजनलाई पनि तोड्यो, तल आयो भने यहाँनिर minor structure lower low, lower high, lower low, lower high नै देखिन्छ भने यो रिजनहरूलाई चाहिँ ब्रेकआउट दिनुपर्ने छ कन्फर्मेसन ट्रेडको लागि है त। र भोल्युम पनि एकदम ड्राई भएर आइसकेको छ। अहिले रिसेन्टली यसमा भोल्युमहरू राम्रो आइरहेको थियो है। हाइड्रो पावरमा लगभग लगभग 7 अर्ब 8 अर्बको भोल्युम आइरहेको थियो भने अहिले जम्मा 2 अर्बको भोल्युम आएको छ है हाइड्रो पावरमा। सो भोल्युम सुस्ताएको देखिन्छ भने यो रिजनलाई, यो रिजन इन्टायर जोन नै एउटा सप्लाई जोन हो है त। यो इन्टायर जोन नै एउटा सप्लाई जोन हो। यो रिजनलाई ब्रेकआउट दिन्छ भने कन्फर्मेसन ट्रेड पाउँछौँ भने अहिले यहाँनिर हामी हाइड्रो पावरमा हेर्न सकिन्छ आवरली स्ट्रक्चर ब्रेकडाउन दिएको एरियाहरू म्यापिङ गर्ने हो भने यो एउटा रिजन पावरफुल सप्लाई जोन नै हो। त्यसपछि कन्फर्मेसन भएको रिजन यो हो भनेपछि यो रिजनलाई ब्रेकआउट गरेपछि चाहिँ बल्ल कन्फर्मेसन ट्रेड पाउँछौँ। त्यो रिजन भनेको कति हो त? 3600 देखि 3638को रिजनहरूलाई, यो रिजनलाई यदि ब्रेकआउट दिन्छ भने चाहिँ बल्ल कन्फर्मेसन ट्रेड पाउँछौँ भनेर इन्डिकेसन दिइरहेको छ है त हाइड्रो पावर सेक्टरले। ओके, त्यसपछि इन्भेस्टमेन्ट सेक्टर हेरौँ। इन्भेस्टमेन्ट सेक्टरमा पनि यो रिजनलाई यदि ब्रेकआउट दिन्छ भने कन्फर्मेसन ट्रेड पाउँछौँ भनेर इन्डिकेसन पाइरहेछौँ है। यहाँनिर low low, lower high, lower low, lower high देखिन्छ। यो आवरली स्ट्रक्चरको कुरा गरिरहेको छु है मैले। आवरली स्ट्रक्चरमा जब आवरली स्ट्रक्चरमा चाहिँ हामीले बेसिकली त्यो भिडियोमा हालेको छ, एकदम इनडेपमा हालेको छ है। त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ हाइली रिकमेन्ड गरेको छु, त्यो हेर्नुहोस् होला है। यसरी lower low, lower high, lower low, lower high, lower low, lower high छ भनेपछि जबसम्म लोवर हाई ब्रेक गर्दैन तबसम्म चाहिँ कन्फर्मेसन ट्रेडको लागि अगाडि बढ्न सकिन्छ सकिँदैन भनेर इन्डिकेसन दिइरहेको छ है त। डेलीमा स्ट्रक्चर हेर्ने, त्यसपछि आवरलीमा कन्फर्मेसन गर्ने है त। लाइफ इन्सुरेन्स सेक्टर हेरौँ। ओके, डेली टाइम फ्रेममा जाउँ।
ओके, लाइफ इन्सुरेन्स सेक्टर पनि यो रिजन एउटा सप्लाई रिजन देखिन्छ। यो रिजनलाई ब्रेकआउट दिन्छ भने चाहिँ एउटा कन्फर्मेसन ट्रेडको लागि फेरि पनि अगाडि बढ्न सकिन्छ है भनेर इन्डिकेसन पाउँछ है त। यो रिजन ब्रेकआउट दिँदैन भने चाहिँ that's the selling opportunity भनेर बुझ्नु पऱ्यो है। ओके, ल म्यानुफ्याक्चर सेक्टरदेखि हेरौँ। यो ओभरअल यो पावरफुल ट्रेन्ड लाइनलाई तोडिसकेको अवस्था छ भने यो पावरफुल सपोर्ट जोनलाई भत्काएको एरिया भनेको पावरफुल सप्लाई जोन हुन्छ। यो भनेको ब्रेकडाउन दिएर टेस्ट गरेर फेरि पनि तल आउन सक्छ है भनेर टेक्निकल्ली चाहिँ that's the selling opportunity भनेर देखाइरहेछ भने कन्फर्मेसन यदि बाइङको लागि कुरिरहनु भएको छ म्यानुफ्याक्चर सेक्टरमा भने यो रिजनलाई एटलिस्ट पनि ब्रेकआउट हुनु पऱ्यो है। ब्रेकआउट हुन्छ भने तपाईँसँग छ भने होल्ड गर्न मिल्यो र बाइङको लागि हेर्नु मिल्यो, होइन ब्रेकआउट गर्दैन भने चाहिँ that's the selling opportunity भनेर सेक्टर वाइज देखाइरहेछ है त। र त्यसपछि माइक्रो फाइनेन्स सेक्टर हेरौँ। ओके, माइक्रो फाइनेन्स सेक्टर यो रिजनमा सपोर्ट लिएन, यो रिजनबाट सपोर्ट लिएको छ भने यो रिजन एउटा मेजर रेसिस्ट्यान्स जोन छ। यसलाई ब्रेकआउट दिँदैन भने that's the selling opportunity. Breakout दिन्छ भने चाहिँ बल्ल एउटा कन्फर्मेसन ट्रेडको लागि अगाडि बढ्न सकिन्छ है भनेर इन्डिकेसन दिइरहेको छ है त। ल त्यसपछि नन लाइफ सेक्टर हेरौँ। ओके, नन लाइफ सेक्टरमा यो ट्रेन्ड लाइन ब्रेकडाउन दिइसकेको छ भने राम्रो जोनबाट चाहिँ रियाक्सन चाहिँ आएको हो, यो रिजनबाट रियाक्सन आएको छ भने, तर यो रिजनलाई यदि तोड्दैन भने फेरि पनि यो सेलिङ अपर्च्युनिटी हो, होइन यसलाई ब्रेकआउट दिन्छ भने बल्ल कन्फर्मेसन ट्रेडको लागि अगाडि बढ्न सकिन्छ है भनेर देखिन्छ है। यो ट्रेन्ड लाइन ब्रेक हुनु पर्यो, यो पावरफुल लोवर हाईलाई, आवरली स्ट्रक्चरको लोवर हाईलाई ब्रेक गर्छ भने चाहिँ बल्ल कन्फर्मेसन ट्रेड पाउँछौँ अगाडि बढ्नको लागि, बाइङको लागि भनेर देखिन्छ है त। ल अदर सेक्टर हेरौँ। ओके, अदर सेक्टर पनि के देखिन्छ, यहाँनिर माइनर स्ट्रक्चर आवरलीमा हेर्ने भने lower low lower high lower low lower high देखिन्छ। यो लोवर हाईलाई यदि ब्रेक गर्छ भने चाहिँ कन्फर्मेसन ट्रेडको लागि अगाडि बढ्न सकिन्छ है भनेर इन्डिकेसन दिन्छ भने पावरफुल सपोर्ट जोनमा चाहिँ छ है त। ओके, ल अब हामी हजुरले कमेन्ट गरेको स्टकको डिटेल एनालाइसिस गर्छौँ है त। हजुरहरूको कुनै पनि क्वारी छ भने चाहिँ मजाले कमेन्ट डाउन गर्न सक्नुहुन्छ है। सकेसम्म डिटेलमा एनालाइसिसको भिडियो ल्याउन चाहिँ प्रयास गर्छौँ है। मैले सोचिरहेको छु अब स्टक कमेन्ट गर्दाखेरि स्टक कमेन्टको स्टकहरू सबै इनडेपमै एनालाइसिस गर्ने सोचिरहेको छु। ब्रोकर एनालाइसिस, एकुमुलेसन छ कि डिस्ट्रिब्युसन छ, सबै इनडेपमा हेर्ने भनेर सोचिरहेको छु। तर त्यसको लागि चाहिँ भिडियो एकदम लामो हुन्छ। सो कस्तो टाइपको भिडियो बनाउँदाखेरि हजुरलाई एकदमै इन्फर्मेटिभ हुन्छ, कमेन्ट डाउन गर्नु होला है। ल न्युएस्ट कमेन्टबाट सुरु गरौँ। ऊर्जा र एसएचइएलको sell target and accumulation distribution के भइरहेको छ सर भनेको छ। ओके, ल हेरौँ है त, ऊर्जाको के छ त। ओके, ऊर्जामा के देखिन्छ त? ऊर्जामा पावरफुल सप्लाई रिजनहरूमा सबै सप्लाई फेस गरेर तल आइसकेको छ भने अहिलेसम्म यो रिजन जोगाइरहेको छ, पोजिटिभ देखिन्छ र पावरफुल ट्रेन्ड लाइनमा छ। यदि यो ट्रेन्ड लाइन ब्रेकडाउन दिन्छ भने चाहिँ सेलिङको लागि हेर्नु पर्यो, होइन यो रिजन सस्टेन दिन्छ, यो लास्ट हायर लो बनाएको रिजन, यो रिजन जोगाएसम्म चाहिँ हामीले होल्ड गरेर मिल्छ भन्ने देखिन्छ। यो रिजनलाई तोड्छ भने चाहिँ सेलिङको लागि हेर्नु पर्यो, होइन यो रिजनलाई जोगाउँछ भने चाहिँ माथि नै जान्छ। फेरि पनि ट्राई गर्न जाँदाखेरि यो रिजनहरूलाई चाहिँ ब्रेकआउट गर्छ कि गर्दैन हेर्नु पर्यो। ब्रेकआउट गर्छ भने स्टप लस ट्रिल गर्ने, माथिको टार्गेटहरू फेरि पनि सेट गर्ने, यो रिजनहरूसम्म टार्गेटहरू सेट गर्दै जान मिल्छ भन्ने देखिन्छ भने अब एकुमुलेसन छ कि डिस्ट्रिब्युसन छ भनेर हेरौँ है त। ऊर्जाको यो टाइम फ्रेम पहिला एनालाइसिस गरौँ। यो रिजनबाट यो रिजनसम्म हेर्दा के देखिन्छ? ओके, 6 मन्थको डाटा हेर्दा पुग्दो रहेछ है त। ओके, ट्रेडेड स्टकमा जाउँ। 6 मन्थको डाटा हेर्दाखेरि के देखिन्छ त भन्दा ओके, 50 नम्बरले 8,49,000 युनिट्सको छ भने 50ले यहाँ बेचेको छ त, हेरौँ है त। ल 50ले यहाँ अलिकति बेचेको छ, तर कति त भन्दा 2,45,000 भनेपछि राम्रो एकुमुलेसन चाहिँ 50ले गरेको देखियो। 263को एभरेज प्राइसमा 22 सिआरको है भने 49ले पनि किनेको देखियो। बाइङ साइड चाहिँ धेरै राम्रो देखिरहेको छ सेलिङ साइडभन्दा है। 44ले बेचेको छ, 55ले बेचेको छ 2,69,000 युनिट्स, 35ले 2,55,000 युनिट्स बेचेको छ भने 50, 49, 45, 34, 48ले राम्रै एकुमुलेसन गरेको देखियो है त। बाइङ साइड राम्रो देखियो भनेपछि यो जोनलाई चाहिँ ट्रेन्ड कन्टिन्यू गर्न सक्ने पोसिबिलिटी देखियो भनेर देखिन्छ है। र लास्ट टाइम हामीले यो रिजनतिर हुँदाखेरि कुरा गरेको थिएँ है, यो 276भन्दा तल गयो भने बेचेर तलको रिजनमा बाई गर्ने, तपाईँको 260को बाई थियो है, यो रिजनतिरको बाई थियो। यहाँ प्रफिट बुकिङ गरेर फेरि तलको रिजनमा बाई गर्नु मिल्छ भनेर भनेको थिएँ भने अहिले राम्रो एरियामा चाहिँ छ है त। बाइङको लागि हेर्न मिल्छ। यदि यो रिजनलाई स्टप लस राखेर सेट गरेर जाने हो भने चाहिँ बाइङको लागि पनि हेर्न मिल्ने देखियो है त। अहिलेको टेक्निकल सेटअप हेर्दा पनि तपाईँसँग भएको चाहिँ तपाईँले होल्ड गर्न सक्नुहुन्छ यो रिजनलाई नभत्काएसम्म र स्टप लस ट्रेल गर्ने है। यो टार्गेटहरू पुगिसकेपछि यो ब्रेकआउट गर्छ भने नेक्स्ट टार्गेट राख्ने, तर यो टार्गेटको तल स्टप लस, यो यहाँको स्टप लस यहाँ ट्रेल गर्ने है त। ल नेक्स्ट कमेन्टमा जाउँ। एसएचइएल भन्नुभएको छ। ओके, ल ल एसएचइएलको हेर्ने हो भने के देखिन्छ त भन्दा यो रिजन एउटा पावरफुल सपोर्ट जोनलाई भत्काएको रिजन थियो। यो रिजनलाई मजाले ब्रेकआउट गर्यो, नेक्स्ट टार्गेट हिट गर्यो, त्यसपछि तल आएछ भने प्रिभियस सप्लाई जोन भनेको ब्रेकआउट गरिसकेपछि चाहिँ पावरफुल सपोर्ट जोन हुन्छ भनेर इन्डिकेसन पाउँछौँ भने अहिले हामी सपोर्ट जोनमै छौँ है, सपोर्ट जोनमै छौँ। बाइङको लागि हेरिरहनु भएको छ भने चाहिँ यो रिजनभन्दा तल स्टप लस राखेर लिन पनि सकिन्छ, होइन तपाईँसँग छ भने चाहिँ होल्ड गर्न सकिन्छ। यो रिजनको तल स्टप लस राखेर टार्गेट रिजन यही नै हुन्छ र यो रिजनमा कस्तो रियाक्सन आउँछ हेर्ने है त। यो रिजनलाई ब्रेकआउट गर्छ भने यो रिजनको स्टप लस चाहिँ यहाँ स्टप लस ट्रेल गरेर टार्गेट फेरि माथि सार्न मिल्छ है त। यसको पनि एकुमुलेसन छ कि डिस्ट्रिब्युसन छ, एकचोटि हेरौँ है त। एसएचइएल, ओके, ल एसएचइएलमा के देखिन्छ त? ओके, दुई साइडमा 10-10 लाखको छ। ओके, बाइङ साइडै राम्रो देखियो है त। अब होल्डिङ एकचोटि हेर्दा पनि कस्तो आउँछ एसएचइएलको। 6 मन्थको डेटा हेरौँ है त। 6 मन्थको डाटा हेर्दा 20सँग 1,74,000 युनिट्स छ, 58सँग पनि 1,70,000 युनिट्स छ। ओके, 290, 300, 294, एभरेज प्राइस 298 देखिन्छ है त। राम्रो प्राइसमा एकुमुलेट गराएको छ र ठ्याक्कै त्यही रिजनमा आएको छ, that's the buying opportunity भनेर देखिन्छ। तर स्ट्रिक्टली स्टप लस राख्ने हो भने लिन मिल्छ है भनेर इन्डिकेसन चाहिँ दिएको छ है त। ल नाइस एनालाइसिस सर भन्नुभएको छ। ल thank you so much है सुजिता प्रजापतिजी। ल thank you so much for love reaction Gautam Giriji. Informative and clear analysis sir भन्नुभएको छ। ल thank you so much है विशाल अवालजी। हजुरहरूलाई मेरो भिडियो एकदम राम्रो लाग्छ भने लाइक गर्न सक्नुहुन्छ, सब्सक्राइब गर्न सक्नुहुन्छ नयाँ हुनुहुन्छ भने, र साथीभाइहरूलाई सेयर गर्न सक्नुहुन्छ है। र हाम्रो यहाँनिर अहिले कति छ त सब्सक्राइबर भन्दा 593 है। 1000 सब्सक्राइबर पुग्यो भने चाहिँ हामी लाइभ पनि आउँछौँ है। सो लाइभ आएर हजुरको लाइभ नै एनालाइसिस गर्ने सोचिरहेको छु है त। ओके, ल अन्डर रेटेड च्यानल हजुरको mark my word thank you so much है सन्दीप केसीजी। भिडियोको वेटिङमा थिएँ सर भन्नुभएको छ, रेगुलर आउनु पऱ्यो सर भन्नुभएको छ। ओके, रेगुलर आउन प्रयास गर्दैछु है। As always genuine analysis sir भन्नुभएको छ। ल thank you so much है फर गुड कमेन्ट गौरव पोखरेलजी। Thank you for best strategy भन्नुभएको छ। ल welcome है प्रदीप केसीजी। एकदमै क्लियरली बुझाउनु भयो sir, thank you so much for best strategy भन्नुभएको छ। ल ओके, welcome है सुजन केसीजी। यो भिडियो एकदमै राम्रो छ है, तपाईँले हेर्न सक्नुहुन्छ है। यसमा एकदमै पावरफुल स्ट्राटेजी सेयर गरेको छु। त्यसरी नै तपाईँले स्टकमा पनि तपाईँले सेलेक्ट गरेर त्यसरी एनालाइसिस गर्नुहुन्छ भने चाहिँ एउटा राम्रो रिजल्ट चाहिँ पाउनुहुन्छ है। ल जेन्युन एनालाइसिस भन्नुभएको छ। ल thank you so much है सोफियाजी। Thank you so much for love reaction है। Thank you so much for everyone है फर लभ रियाक्सन, लभ र सपोर्टको लागि है। ओके, एसबिएल कतिमा इन्ट्री गर्ने भन्नुभएको छ। एसबिएल अहिले this is the best time to entry है। एसबिएलको बारेमा पनि मैले एकदम इनडेप्थमा हालेको छु है। यहाँनिर विकलीमा हेर्न सकिन्छ, यो बारम्बार भनिरहेको है, पछि यो भिडियोलाई हेरेर रिग्रेट नगर्नु होला। एकदम राम्रो कुरा हो है, बेस्ट टाइम टु इन्ट्री हो जस्तो लाग्छ है मलाई चाहिँ। अब कुनै पनि डाइरेक्टली बाइङ रिकमेन्डेसन चाहिँ होइन है, सो रिफरेन्सको लागि चाहिँ युज गर्न सक्नुहुन्छ है त।
म त्यही पनि राम्रोसित बुझाउन चाहिँ प्रयास गर्छु है। यहाँनिर lower low, lower high, lower low, lower high, lower low, lower high थियो है। लास्ट रिजन यही नै थियो है। त्यसपछि यो सबै लोवर हाईलाई ब्रेक गरेर एउटा हाई क्रिएट गर्यो। त्यसपछि यहाँनिर के देखिन्छ, एउटा पावरफुल सपोर्ट जोन भत्काएको एरिया भनेको पावरफुल सप्लाई जोन हुन्छ। यहाँको सबै स्टक भएको यहाँ फ्लस आउट भइसक्यो भने एकदमै प्रिभियसको पुल ब्याकको पावरफुल जोनमा आएर यहाँनिर हेर्न सकिन्छ। विकलीमा हेर्ने भने यो लास्ट लोको 1 2 3 क्यान्डलको यो जुन ग्याप छ यसलाई एफबिजी भन्छौँ है। एसएमसीबाट फेयर भ्यालु ग्याप र पावरफुल जोन भन्छौँ। पावरफुल अर्डर ब्लकमा आएर एकदमै राम्रो एकुमुलेसन भइरहेको देखिरहेछ। यहाँनिर हामी डेली टाइम फ्रेममा राख्छौँ भने यो रिजनमा यसरी साइडवेज हुँदाखेरि यहाँनिर हेर्न सकिन्छ एडीमा मजाले डाइभर्जेन्स देखिन्छ है। एडीमा सार्पली अप गएको देखिन्छ भने यो एउटा चाहिँ राम्रो स्टक हुन सक्ने चान्सेस चाहिँ हायर छ है। राम्रो एकुमुलेसन भइरहेको देखिरहेको छ है। सो वाच लिस्टमा राख्न सक्नुहुन्छ, इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ यही प्राइसमा है त। र यसको टार्गेटहरू कति राख्ने के राख्ने मैले इनडेपमा त्यो special video for YouTube family भनेर हालेको छु, त्यो भिडियो गएर चाहिँ हेर्नु होला है। त्यसमा मैले बिएचसिएल र एसबिएलको राखेको थिएँ। बिएचसिएलको सर्ट टर्म ट्रेडिङको लागि थियो, त्यसको टार्गेट हिट पनि भयो, हाम्रो ट्रेड सक्सेस पनि भएको थियो है त। ल okay, thank you so much for love reaction है सुशील खनेलजी। ल नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। ल भोलि नेक्स्ट भिडियोमा भेटौँला। See you everyone. हजुरहरूको स्टक कुनै छ भने मजाले कमेन्ट डाउन गर्न सक्नुहुन्छ है त।